नमस्कार, good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज। म राजेश पाण्डे। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र हामी लाउन्जमा बसेर म्युजिकका बारेमा कुराकानी गर्छौँ र म्युजिक, नेपाली म्युजिक, यसको बारेमा कुराकानीको लागि खास गरी नेपाली म्युजिक इन्डस्ट्रीमै लागि परेका सर्जक स्रष्टा मसँग स्टुडियोमा आउनुहुन्छ। साँझ 6 बजेसम्म हामी कुराकानी गर्छौँ र यहाँले गीत सङ्गीतकै बारेमा कुराकानी सुन्नुहुन्छ साँझ 6 बजेसम्म हरेक शनिबार रेडियो कान्तिपुरमा। र आज पनि हामी म्युजिककै बारेमा, गीत सङ्गीतकै बारेमा कुराकानी गर्छौँ, तर अलिकति फरक टेस्ट तपाईँले आजको कुराकानीमा पाउनुहुन्छ। यदि तपाईँ नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, खास गरी नेपाली लोक गीत सङ्गीत, अझ त्यसमा पनि यदि पूर्वेली भाका मिसिएको लोकगीत सङ्गीतलाई मन पराउनुहुन्छ भने तपाईँले हिरादेवी वाइवाको नाम अवश्य पनि सुन्नु भएको छ होला। र हिरादेवी वाइवाले 300 भन्दा बढी लोकधुन रेकर्ड गरिसक्नु भएको छ, जस्तै धनकुटाको डाँडै डाँडा वा आइस्याङबो साइनाईको सङ्केतले वा फरिया ल्याइदिएछन्, यस्ता यस्ता गीतहरू उहाँका अत्यन्त चर्चामा रहेका तिनताकाका गीतहरू हुन्, लोकभाकाहरू हुन्। सन् 1970को दशकमा निकै चर्चामा हुनुहुन्थ्यो उहाँ र 71 वर्षको उमेरमा सन् 2011मा उहाँले हामी सबैलाई छोडेर जानुभयो। र सन् 1966मा रेडियो नेपालबाट उहाँले आफ्नो गायन यात्रा सुरु गर्नुभएको थियो, जसमा उहाँले आफ्ना गीतहरूमा हाम्रो लोकजीवन, मौलिकता र सांस्कृतिक भाव बोकेका विभिन्न गीतहरू हामीलाई छोडेर जानुभएको छ। सङ्ख्यामा हेर्दाखेरि 300 गीत, तर अतुलनीय योगदान उहाँले नेपाली गीत सङ्गीतको लागि, खास गरी नेपाली लोकगीत सङ्गीतको लागि, अझ भनौँ पूर्वेली भाका मिसिएको लोकगीत सङ्गीतको लागि गर्नुभएको छ। र केही दिन अघि मात्रै उहाँकी छोरी नवनीत आदित्य वाइवाले आफ्नो आमाका केही गीतहरू लिएर आमालाई श्रद्धाञ्जली भनेर आमाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै विभिन्न गीतहरू उहाँले आफ्नो आवाजमा गाउनुभएको छ। र अब यो पुस्ताको श्रोतालाई पनि आफ्नो आमाको गीत पस्किने कोसिस गर्नुभएको छ। र यसै प्रसङ्गमा आज साँझ 6 बजेसम्म म नवनीत आदित्य वाइवासँग कुराकानी गर्छु र उहाँले जुन आमाको गीतमा आवाज दिनुभएको छ, उहाँको आवाजमा रहेका विभिन्न गीत सङ्गीत पनि म साँझ 6 बजेसम्म यहाँहरूलाई सुनाउँछु। कुराकानी अगाडि बढाउँ। सबभन्दा पहिला यहाँलाई कार्यक्रम म्युजिक लाउन्जमा स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेछ? तपाईँ त उता बस्नुहुन्छ दार्जिलिङतिर होइन, र यतापट्टि आमाको यो गीतलाई प्रमोट गरौँ भनेरै नेपालीसम्म, नेपाली मिडियामा आइपुगिराख्नु भएको छ।
हजुर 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 हजुर।
फिडब्याक के छ, कस्तो पाइराख्नु भएको छ तपाईँले?
फिडब्याक धेरै राम्रो पाइरहेको छौँ अनि रमाइलो लागिरहेछ।
नेपालीहरूले ओहो यो गीत लिएर फेरि आउनु थाल्नुभयो भन्ने कुरा गरिराख्नु भएको छ?
हजुर हजुर, पोजिटिभ रेस्पोन्स अनि धेरै राम्रो रेस्पोन्स भने सबैजनालाई एक किसिमको क्युरियोसिटी अनि एक किसिमको आमासँग जतिको माया थियो त्यो मायालाई फेरि छोरीमा पाउँदाखेरि उनीहरूलाई धेरै राम्रो लागेको जस्तो लाग्छ अनि त्यस्तै हामीलाई पनि राम्रो लागिरहेछ।
एकदमै हामीलाई पनि खुसी लागिरहेछ तपाईँसँग यसरी कुराकानी गर्न पाउँदा र हिरादेवी वाइवाको गीतहरू तपाईँको आवाजमा फेरि हाम्रो श्रोतालाई सुनाउन पाउँदा।
Thank you, thank you. हजुर
7वटा गीत छान्नु भएको छ तपाईँले आमालाई श्रद्धाञ्जली,
हजुर हजुर
किन र यति लामो समयपछि तपाईँले ठ्याक्कै अफेयरमा पनि मसँग यो विषयमा कुराकानी गरिराख्नु भएको थियो, लामो समय भयो तपाईँ बल्ल आउनु भएको छ, किन अहिलेको टाइमलाई चुज गर्नुभयो तपाईँले?
हजुर हजुर हजुर। ए हजुर, त्यो चाहिँ यस्तो भयो भने म स्कुल कलेज पढिसकेर छिटै नै क्याथे पेसिफिक एयरवेजमा फ्लाइट एटेन्डेन्ट भएर जोइन गरेँ अनि हङकङ जानु पऱ्यो म। So I was living there for all these years होइन। अनि मम्मीले त भन्नुहुन्थ्यो है, छोरी आऊ मसँग गाऊ भनेर भन्नुहुन्थ्यो, तर मैले त्यति बेला त्यति ध्यान दिनु पाइनँ। अनि वास्तव होइन, म्युजिकमा त धेरै इन्ट्रेस्ट, धेरै प्यासन सानोदेखिकै, तर त्यही कामले गर्दाखेरि बिजी अनि अब हङकङमा बसी बसी त्यो लाइफस्टाइलै भिन्दै है, अनि त यति एक्सपोजर पनि पाइनँ, अन्त सो म्युजिकलाई त्यति बेसी ध्यान दिनु पाइनँ मैले।
किन वास्तै भएन?
तर जब मम बित्नुभयो तब हामीलाई धेरै चोट लाग्यो, धेरै we were very grief stricken. अनि अब के गर्ने त होइन, आमाले यति बेसी त कन्ट्रिब्युट गर्नुभएको छ हाम्रो नेपाली म्युजिकको लागि, तर हामीले त केही पनि गर्न सकेको छैनौँ भन्ने एउटा सोच आयो, एउटा के भन्नु अवेरनेस, अवेकनिङ काइन्ड अफ आयो होइन।
हो,
अनि के गरौँ के गरौँ के गरौँ भन्दा 2 वर्षसम्म त हामीले ममको गीत सुन्नै सक्दैन, एकदमै साह्रो रुनु मन लाग्ने, गाह्रो हुने, रुनु मन लाग्ने है।
गाह्रो हुने।
अनि तर त्यत्तिकै त्यो ग्रिफमै बसेर पनि भएन, अगाडि पनि मुभ गर्नु पर्यो है। अनि त्यो सोच्दाखेरि चाहिँ भाइ र हामीले कुरा गऱ्यौँ, What can we do भन्दाखेरि I said म ममको गीतहरू सिक्छु, फेरि खुनमा त छँदैछ म्युजिक।
म्युजिक प्र्याक्टिस गर्नुहुन्थ्यो तपाईँले बच्चैदेखि?
बच्चादेखि प्र्याक्टिस भन्नाले म गीत चाहिँ गाउँथेँ, तर ममको गीतहरू चाहिँ त्यति बेसी गाउँदिनँ थिएँ। तर यस अफकोर्स त्यो त खुनमै छ, गाउनु त आउँथ्यो है, तर प्र्याक्टिस प्रपर ट्रेनिङहरू चाहिँ गरेको थिएन।
हो हो, फेरि कामले पनि तपाईँलाई डिस्ट्र्याक्ट गर्यो अलिकति।
हजुर हजुर हजुर।
ओके, त्यसपछि?
त्यसपछि जब हामीलाई यो इन्सपिरेसन आयो that we want to do something to pay respects to our mother first of all है, अनि आमालाई श्रद्धाञ्जली भनौँ, अनि एट the same time यो नेपाली संस्कृतिको लागि हामीले पनि कुछ गर्नुपर्छ, किनभने हामी यो जेनेरेसनको अब फ्रम this generation है, अनि यो जेनेरेसनसम्म मात्रै सीमित नहोस् यो आमाको जुन चाहिँ योगदान छ होइन, फ्युचर जेनेरेसन्सलाई पनि कसरी इन्सपायर गर्नु, कसरी उनीहरूलाई पनि हाम्रो लोक संस्कृतिपट्टि खिच्नु, तान्नु, उनीहरूलाई एट्र्याक्ट गर्नु, कसरी के गर्नु भन्दा चाहिँ हामीले यो स्टेप लिएको हो, यो प्रोजेक्ट सुरु गरेको।
ओके, 300 गीत छ उहाँको। अब जुन गीत सुने पनि उस्तै, किनभने लोकगीतमा आफ्नै आफ्नै खालको त्यो हिन्दी मिठास वा कशिश हिन्दीमा भन्दाखेरि त्यो हुन्छ।
हजुर हजुर, मिठास, हजुर हजुर हजुर
कसरी चुज गर्नुभयो 7वटा गीत?
हजुर। यो 7वटा गीत चाहिँ हामीले धेरै सोच विचार गरेर छान्यौँ। And these songs are not just songs है, यो हरेक गीतको पछाडि एउटा स्टोरी छ, एउटा हिस्ट्री छ, एउटा ट्रेडिसनको बारेमा बताउँछ यो गीतहरूले। अनि अदर देन that यो गीतहरू चाहिँ अलिकति अरू गीतहरूभन्दा प्रचलित पनि हो, मान्छेहरूले सुनिरहेको गीतहरू पनि हो।
सुनेको।
सो त्यो मेमोरीलाई रिभाइभ गर्नुलाई अलिक सजिलो पर्छ यो गीतहरू गीत गायो भने चाहिँ भनेर चाहिँ हामीले यो गीतहरू छानेको छौँ। तर अरू पनि धेरै धेरै गीतहरू छ जो चाहिँ हामी पछि प्रेजेन्ट गर्नेवाला छौँ।
यो त रोकिँदैन नि, अब रोकिँदैन, यो गइरहेको छ, सुरु भयो।
रोकिँदैन। हजुर हजुर, यो अब सुरु भयो। हजुर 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 हजुर
साह्रै राम्रो वर्ड युज गर्नुभयो तपाईँले। यो त सुरु भयो, अब अगाडि बढ्छ। आमालाई श्रद्धाञ्जली यो चलि नै राख्छ होइन?
हजुर हजुर
ओके, अनि त्यसपछि के सुरु गर्नुभयो? रेकर्डिङको लागि कसरी प्रिपेयर गर्न थाल्नुभयो?
हजुर। कसरी प्रिपेयर गर्नु थाल्यो भन्दाखेरि भाइ र मैले कुराकानी गऱ्यौँ है, we are going to start this project भनेर। अनि कसरी गर्ने त भन्दाखेरि चाहिँ भाइ दार्जिलिङ जानुभएको थियो, किरण नेपालीसँग भेट भयो त्यहाँनिर, विपुल छेत्रीको सो थियो, अनि किरण नेपालीले त्यहाँ सारङ्गी बजाउनुहुन्छ विपुल छेत्रीसँग। अनि त्यति बेला किरण नेपालीसँग भेट भएर भाइले कुरा गर्यो। अनि आफ्टर कपल अफ मन्थ्स चाहिँ मैले किरण नेपालीलाई भेटेँ। अनि किरण नेपालीसँग भेटघाट भएर मैले अलिकति गीतहरू सुनाउँदाखेरि उहाँले धेरै इन्ट्रेस्ट लिनुभयो। उहाँ पनि यो कुटुम्ब ब्यान्ड छ, नेपालको फेमस कुटुम्ब ब्यान्ड छ, लोक इन्स्ट्रुमेन्टल ब्यान्ड।
हजुर, नेपालमा हो, हो, इन्स्ट्रुमेन्टल ब्यान्ड हो।
हजुर, अनि उहाँले धेरै इन्ट्रेस्ट लिनुभयो, अनि उहाँसँग कुराकानी भयो, अनि यो प्रोजेक्ट त्यहाँदेखि सुरु भयो। उहाँ आउनुभयो काठमाडौँ, अनि सबै अरेन्जमेन्टहरू गर्नुभयो। कुटुम्ब ब्यान्डकै रुबिन कुमार श्रेष्ठले चाहिँ हाम्रो गीतहरूमा न्यू म्युजिक अरेन्जमेन्ट दिने भयो है। अनि त्यो पछि म
सो त्यसमा पनि तपाईँहरू केयरफुल हुनुहुन्थ्यो, आमाको त्यो गीतको test नजाओस्।
we were very careful, yes, we were, हाम्रो थुप्रै गाइडलाइन थियो। हाम्रो भन्नाले मभन्दा पनि बढी मेरो भाइ है, सत्य आदित्य वाइबा, हजुर, उहाँ बसिरहनु भएको, सुनिराख्नु भएको छ है।
नाम भन्नु तपाईँको, जो स्टुडियो बाहिर बसेर हाम्रो कुराकानी सुनिराख्नु भएको छ। ओके,
उहाँ धेरै पर्टिकुलर हुनुहुन्छ है, आमाको गीतहरूमा कुन फ्लेभर दिनुपर्ने, कस्तो खालको इन्स्ट्रुमेन्ट चलाउनु पर्ने, के हाल्नु के नहाल्नु। He was very particular right from the beginning है। अन्त हाम्रो एउटा फर्मेट थियो, हामीलाई यो साउन्ड चाहिन्छ भनेर, हामीलाई यो साउन्ड चाहिँदैन, यो साउन्ड चाहिन्छ, यस्तो प्रकारले बज्नुपर्छ, यतिको लिमिटमा त्यो साउन्ड यसरी निस्किनुपर्छ भनेर त्यो सबै हामीले गाइडलाइन्सहरू बनाइसकेका थियौँ। अनि तर हामीहरू we were very lucky that we found such great musicians है।
हो,
अनि उहाँहरूले हामीले हाम्रो एक्सपेक्टेसन्स जतिको थियो त्यतिसम्म उहाँहरूले हामीलाई हेल्प गर्नुभयो।
तपाईँहरू खुसी हुनुहुन्छ?
हामी धेरै खुसी छौँ, धेरै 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 खुसी छौँ।
आउटपुट ठिक आएको छ।
हजुर हजुर हजुर
ओके, तपाईँले होल स्टोरी बताइराख्नु भएको छ, मलाई रोक्नै मन थिएन, अगाडि अघि सुनिराख्न मन लागेको छ।
हजुर हजुर हजुर
तर एउटा ब्रेक लिउँ, सानो ब्रेकपछि फर्केर आउँदा म तपाईँसँग कुरा त गर्छु गर्छु, तपाईँको आवाजमा तपाईँको आमाको जति पनि गीतहरू हामीले अहिले पाएको छौँ, 3वटा गीत एउटा एउटा गरेर श्रोतालाई पनि सुनाउँदै जाउँला।
हजुर, हस् हस्, हजुर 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 हजुर, हस् हस् हस्,
आज अहिले एउटा ब्रेक लिउँ श्रोता, यहाँहरू म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। आज नवनीत आदित्य वाइवा मसँग स्टुडियोमा हुनुहुन्छ, म राजेश पाण्डे। हिरादेवी वाइवाकी सुपुत्री छोरी, जसले आमालाई श्रद्धाञ्जली भनेर आमाको 7वटा गीत रेकर्ड गर्नुभएको छ र भनौँ न 70को दशकमा भनेको लगभग 40, 47, 46, 47 वर्ष अगाडिदेखि नेपाली गीत सङ्गीतमा योगदान गर्ने, अतुलनीय योगदान गर्ने हिरादेवी वाइबालाई हामीले सम्मान पनि प्रकट गरिराखेको हो। एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ र उहाँको आवाजमा विभिन्न गीत पनि सुनाउला। म्युजिक लाउन्ज साँझ 6 बजीसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ म्युजिक लाउन्ज। म राजेश पाण्डे हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ र आज म्युजिक लाउन्जमा म्युजिकका बारेमा कुराकानीको लागि नवनीत आदित्य वाइबा हुनुहुन्छ। उहाँ स्वर्गीय हिरादेवी वाइबाकी छोरी र हिरादेवी वाइबाले सन् 2011मा हामी सबैलाई छोडेर जानुभयो, तर 300 लोकभाका हामीलाई दिएर जानुभयो, जसले गर्दा नेपाली गीत सङ्गीतको उत्थानमा उहाँले अतुलनीय योगदान पुर्याउनु भएको छ र त्यसैको सम्मान स्वरूप पनि आज हामी उहाँकी छोरीसँग कुराकानी गर्दैछौँ, जसले आमालाई श्रद्धाञ्जली भनेर 300 मध्ये 7वटा तिनताका अत्यन्तै सुनिएका गीतहरू लिएर अब यो जेनेरेसन, यो पुस्तासम्म आफ्नो आमाको गीत र खास गरी नेपाली लोकगीत सङ्गीतलाई लिएर जाने अठोट गर्नुभएको छ र आज उहाँसँगै म कुराकानी गरिरहेको छु। तपाईँ बिजी हुँदाहुँदै पनि समय छुट्याउनलाई तपाईँलाई कहिले गाह्रो भएन यो सब कामको लागि? किनभने यसले त टाइम माग्छ, जे पाए त्यही गाउन पनि मिलेन, आमाको त्यो लेभल, त्यो स्ट्यान्डर्ड छ, त्यसलाई मिट पनि गर्नु पर्यो।
हजुर। हजुर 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 हजुर
कसरी टाइमहरू एडजस्ट गर्नुहुन्छ आफूलाई?
हजुर। नम्बर वान, मैले आफ्नो फोकस सही गरेँ है। I have to be focused, किनभने आमाको यो गीतहरू धेरै बिग सङ्ग्स भनेर जानिन्छ होइन, these are not just any song है।
हो।
अनि आमाले जुन प्रकारले गाउनुभएको छ त्यो प्रकारलाई I have to do justice to this songs भनेर त्यो थियो मेरोमा। अनि मैले आफूलाई डिसिप्लिन गरेँ, अलिकति धेरै प्र्याक्टिस गरेँ, डेली प्र्याक्टिस गरेँ, धेरै गीत सुन्ने गरेँ, धेरै त्यो गीतको पछाडि के छ हिस्ट्री, त्यो गीतले के भन्छ, त्यो मिनिङ सबै बुझ्न कोसिस गरेँ है। अनि बिस्तारी बिस्तारी त्यसरी नै अघि बढेँ।
ओके, आमाले त यतापट्टि गीत गाउनुभयो होइन, यो 300वटा लोकभाका फोक सङ्ग्सहरू गाउनुभयो, खास गरी पूर्वी लोकभाका मिसिएको गीतहरू गाउनुभयो।
हजुर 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 हजुर
तपाईँ अर्को जेनेरेसन जसले प्रोबेब्ली नेपाली लोकभाका बाहेक पनि अरू थुप्रै खालको गीतहरू सुनेर हुर्किनु भयो होला।
हजुर हजुर हजुर
सो आमाले यो के गरिराखेको, यो पुरानो तरिका वा के गाएको होला, यति राम्रो स्वर छ, बरु इङ्ग्लिस गीत गाइदिए भए हुन्थ्यो वा अरू खालको गीतहरू गाइदिए भए हुन्थ्यो भनेर तपाईँलाई बच्चामा त्यस्तो फिल हुन्थ्यो कहिले?
हजुर हजुर हजुर। त्यस्तो फिल भन्दामा पनि हामीलाई we enjoyed Nepali folk music जुन मम्मीले गाउनुहुन्थ्यो, किनभने आमाले हामीलाई सानोदेखिकै एक्सप्लेन गरिराख्नुहुन्थ्यो है।
ए
हाम्रो यो म्युजिक चाहिँ जेनेरेसनल हो हाम्रो है, legend kind of legendary kind of के भनौँ त्यसलाई, पुस्ता पुस्तादेखिकै अब we have been I mean the music has been in our family.
यो बताउनुहुन्थ्यो?
हजुर। अनि मेरो ग्रेट ग्रान्डफादरदेखिको लिएर मेरो ग्रान्डफादर, मेरो हजुरबुवा, उहाँ हुनुहुन्थ्यो मम्मीको गुरु।
ए
हजुर। अनि मेरो हजुरबुवाले ममलाई गाना सिकाउनुहुन्थ्यो। अनि उहाँले कलेक्ट गर्नुभएको फोक सङ्ग्स भन्ने कुरो चाहिँ यस्तो अरे कि it's not anybody's, हाम्रो मात्रै होइन, तपाईँको मात्रै होइन, कसैको होइन, यो it belongs to the general people, general public है।
हो
तर हाम्रो फ्यामिलीलेमा चाहिँ के भयो भने मेरो बाजे बराजुहरूले उहाँले गीतहरू कलेक्ट गर्दै है, सङ्कलन गर्दै हजुर।
हो, सङ्कलन गर्दै
अनि मेरो बाजेले चाहिँ, मेरो हजुरबुवाले चाहिँ यो गीतहरूलाई नयाँ फ्लेभर, अलिकति डिफ्रेन्ट लिरिक्स अनि आमाको अब मिठास है, आमाको स्वरको मिठास, यो दुईवटा मिक्स हुँदा चाहिँ म्याजिक क्रिएट भयो है।
जुन भयो, हो,
हजुर। अनि त्यसो हुँदाखेरि हामी चाहिँ त्यही म्युजिकल इन्भाइरोमेन्टमै हुर्किँदाखेरि चाहिँ हामीलाई त्यस्तो त केही पनि लागेन कि त्यस्तो भएन।
त्यस्तो फिल भएन। ओके,
तर but yes, we did want her to sing some other songs as well. आधुनिक गीतहरू पनि गाए पनि हुन्थ्यो नि मम्मीले जस्तो पनि लाग्थ्यो। हजुर, त्यो चाहिँ ठिक सही हो।
तर अहिले अब आमाको गीतहरू सबै फेरि बुझेर प्र्याक्टिस गरेर अब नोट नोटेसनको, फ्लेभरको, टेस्टको, कल्चर, ट्रेडिसन सबै कुरा मिसाएर तपाईँले आफ्नो भोइसमा प्र्याक्टिस गर्दाखेरि अब थाहा हुन्छ आमाले कति गाह्रो काम गर्नुभएको रहेछ भन्ने
हजुर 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 हजुर। धेरै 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 गाह्रो छ, थाहा हुन्छ। अनि अझ आमाको लागि धेरै रिस्पेक्ट बढ्छ।
बढ्छ।
हजुर।
तपाईँलाई स्पेसली कुनै गीतले टच गर्यो आमाको?
आमाको सबै गीतले टच गर्छ। खै म त्यसरी म तपाईँलाई भन्नै सक्दिनँ मलाई यो गीतले टच गर्छ र यो त्यो गीतले टच गर्छ भन्दा सबै गीतमा एक एकवटा आफ्नो आफ्नो भिन्दै प्रकारले टच गर्ने त्यसमा।
ओके, जस्तै 7वटा गीत तपाईँले लिनुभयो नि होइन आमालाई श्रद्धाञ्जलीमा, मलाई एउटा एउटा गरेर बताउँदै जानुहोस् त।
हजुर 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 हजुर
जस्तो किन यो सेलेक्सन मैले सुरुमा सोधेको थिएँ नि, तपाईँले सबै कुरा छ भन्नुभएको थियो, कुन गीतमा के छ?
हजुर हजुर।
जस्तै धनकुटाको डाँडै डाँडा।
धनकुटेको डाँडै डाँडा चाहिँ यो लाहुरेहरूको लागि गीत बनाइदिएको है, मेरो बाजेले लेख्नु भएको। धनकुटामा चाहिँ त्यो जमानामा जब लाहुरेहरू आफ्ना स्वास्नीहरू फ्यामिलीदेखिको टाढा जान्थेन होइन, त्यति बेला उहाँले हुलाकी भन्ने चाहिँ पोस्टम्यानको थ्रुबाट आफ्नो गिफ्टहरू पठाउँथे अरे आफ्नो फ्यामिलीलाई, अनि त्यसको बारेमा यो गीतहरू लेखेको।
ओके, अनि फरिया ल्याइदिएछन्।
हजुर। फरिया ल्याइदिएछन् चाहिँ त्यो जमानामा के हुन्थ्यो भने लोग्ने स्वास्नी एकअर्कासँग डाइरेक्टली कुरा गर्न सक्नुहुन्थेन अरे है। अनि यो एकजना लोग्नेले, हस्बेन्डले आफ्नो वाइफको लागि घनन भन्ने फ्याब्रिक, घनन भनेको चाहिँ सिस्नुले बुनेको फ्याब्रिक, रातो सिस्नुले बुनेको फ्याब्रिकको साडी फरिया ल्याइदिनु भयो अरे आफ्नो मिसेसको लागि है। तर त्यो लेडीलाई त्यो मन परेन छ है। अनि सो अब कसरी बताउने त आफ्नो हस्बेन्डलाई है। सो मलाई मन परेन, मलाई त्यो रातो घनन भएको त्यो साडी फरिया मन परेन।
मलाई मन परेन भन्ने।
अनि उसले चाहिँ आफ्नो ब्रदर इन ल, देवर नन्दको थ्रुबाट भनिदेऊ न भन न भनेको।
ए, यो मेसेज पठाएको, मलाई मन परेन है भन्ने।
हजुर, मेसेज पठाएको। हजुर हजुर, बरु मलाई यो पो ल्याइदिनुहोस् न, त्यो पो ल्याइदिए हुन्थ्यो भनेर।
ए, अर्को ओइस्याङबो साइनाको सङ्केतले,
हजुर हजुर, ए स्याङबो सहनैको सङ्केत।
सहनाईको सङ्केत, सरी।
हजुर, यो गीत चाहिँ यसमा चाहिँ धेरै लेयर्स छ है। नम्बर वान, यो एउटा हिस्टोरिकल गीत हो। यसमा एक्चुअल कथा चाहिँ के हो भने जब 14th Dalai Lama टिबेटमा हुनुहुन्थ्यो होइन, उहाँले टिबेट छोड्नुभयो, लासा उहाँको ओरिजिनल प्लेस है, लासाबाट जब इन्डिया आउनुभयो त्यति बेला के के सङ्घर्ष भयो, कस्तो कस्तो फिल भयो मान्छेहरूलाई त्यहाँबाट टिबेटबाट यता आउँदाखेरि, त्यसको बारेमा छ अलिअलि कथा है।
ठिक छ। अब तपाईँको आवाजमा हामीले जुन 3टा गीत पाएको छौँ, एउटा गीत म सुनाउँछु र तपाईँको रिक्वेस्टमा यो पुरा गीत सुनाइदिनु होला भन्नुभएको छ।
हजुर हजुर हजुर
म कहीँ नकाटेर पुरा गीत सुनाउनलाई म रिक्वेस्ट गर्छु मेरो टेक्निसियनलाई, यो पुरा गीत सुनौ अनि गीत सकिसकेपछि ब्रेकपछि फर्केर आउँदा म थप कुराकानी गर्छु।
हजुर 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 हजुर
आज मसँग स्टुडियोमा नवनीत आदित्य वाइबा हुनुहुन्छ, उहाँ स्वर्गीय हिरादेवी वाइबाकी छोरी।
हस्
म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ म राजेश पाण्डे। यो हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ र हामीले म्युजिक लाउन्जमा गेस्ट स्टुडियोमा बोलाउँछौँ, म्युजिकको बारेमा कुराकानी गर्छौँ, सङ्गीतको बारेमा, यसको संरक्षण सम्वर्धन कसरी गर्न सकिन्छ, जुन मैले हरेक हप्ता यहाँहरूलाई भन्छु, साँच्चै सङ्गीतको संरक्षण सम्वर्धन स्वर्गीय हिरादेवी वाइबाकी सुपुत्रीले गरिराख्नु भएको छ र उहाँले आमालाई श्रद्धाञ्जली भनेर हिरादेवीका 300 गीतमध्येबाट छानेर 7 गीतलाई आफ्नो आवाज दिएर अब यो जेनेरेसनसम्म पनि आमाको गीत सङ्गीत पुगोस् भन्ने उद्देश्य राखेर उहाँले यो काम गरिराख्नु भएको छ। मेरो मनमा यही क्वेसन आयो, जस्तो यो जेनेरेसनले अघि हामीले तपाईँको आवाजमा आमाकै रेकर्डेड गीत पनि सुनायौँ, ओइस्याङबा होइन, यो गीत सुनायौँ, यो टेस्ट सुन्दै जाँदा त्यसले समाउँदै जान्छ, मिठो छ।
हजुर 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 हजुर
तर यो जेनेरेसन जो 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 आज ऱ्याप म्युजिकमा छ वा रकमा छ वा कता छ कता छ, यो गीतहरू सुन्लान् उनीहरूले, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर हजुर। सुन्ला, गीतमा मिठास छ भने yes, they will definitely listen to it. हजुर
सुनाउनु भएको छ यो जेनेरेसनलाई स्पेसली स्टेजमा वा रेकर्ड गर्दा गर्दै, ल सुन है मैले यस्तो गीत गाएको छु, आमाको गीत यो रिभाइभ गरेँ मैले,
हजुर। अहिले हामीले सोसियल मिडियामा प्रमोट गरिरहेको छौँ, not in a big way, तर फेसबुकमा युट्युब च्यानल छ हाम्रो है। अनि we are getting good response from the young generation as well. तर हामीले लाइभ सोजहरू चाहिँ गरेको छैनौँ अहिले, प्लान्स चाहिँ छ पछि। अब एल्बम हाम्रो यो जब सातवटा गीतको पोस्ट प्रडक्सन वर्क सकिन्छ अनि एल्बम रिलिज गर्छौँ हामीहरू, त्यो पछि त्यति बेला त्यतिखेर नै होला we are probably going to do some live shows. अनि त्यस बेला चाहिँ I am sure the younger generation will catch up.
कि जुनसुकै गीतमा नाचे पनि, जुनसुकै गीत गाए पनि अन्तिममा जतिखेर नेपाली गीत बज्न थाल्छ, नेपाली लोकगीत बज्न थाल्छ, संसारभरि मैले देखेको छु, अब डान्स फ्लोर त्यहाँ तात्छ।
हजुर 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 हजुर, सही भन्नुभयो। हजुर, हो हो हो, हजुर हजुर, डेफिनेटली, हजुर हजुर हजुर, त्यो आफ्नो आफ्नो लागिरहन्छ नि होइन।
यो हो कि सबैलाई तानेर फेरि ल्याउन सकिन्छ होइन? किनभने त्यो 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 कहाँ जान्छ जिनमा भएको कुरा, कहाँ जान्छ, बाहिर जानै सक्दैन।
मेरो ममले भन्नुहुन्थ्यो, आमाले जहिले पनि एउटा, म तपाईँलाई भनिहाल्छु है यो कुरा, she used to always say, अर्काको बाउलाई जति नै माया गऱ्यो भने पनि आफ्नो बाउ त आफ्नै बाउ हो नि भन्नुहुन्थ्यो क्या।
Please please.
अनि सो I am sure सबै अडियन्सले मन पराउनुहुन्छ भनेर, किनभने यो गीतहरूमा आफ्नोपना छ है, these are our songs, so मन पराउनुहुन्छ होला।
हो, खालि के भने यो जेनेरेसनलाई यो कुराहरू नदिएको पो हो त, वा उनीहरू जुन जुन प्लेटफर्म्समा छन् त्यो प्लेटफर्ममा नपुगाइदिएको पो हो त, probably social media, YouTube, internet, यो सबै कुराहरू होइन।
हजुर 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 हजुर
ओके, अनि मिडियाले, मैले अडियन्सको मात्रै कुरा गरेँ होइन तपाईँलाई, मिडियाले
हजुर हजुर। मिडियाले पनि धेरै राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। हामीहरू काठमाडौँ आयौँ है, अमर ध्वज लामा दाई है, रेडियो नेपालको, I think he works, is a editor something in Radio Nepal है, उहाँले धेरै सहयोग गरिरहनु भएको छ।
हो हो,
अनि धेरै म्यागजिन्स, यो न्युज पेपर्सको रिपोर्टर्सहरूले पनि इन्ट्रेस्ट लिएर हामीलाई क्वेसन्सहरू सोधिराख्नु भएको छ। अनि तपाईँ जस्तै है इन्टरभ्युजहरू पनि गरिरहेको छौँ। So I think media is also supporting us and we are very grateful.
यो त तपाईँले दिँदै जानुभयो भने मिडियाले त जहिले पनि राम्रो कुरै खोजिराखेको हुन्छ।
हजुर हजुर हजुर।
मलाई के थाहा छ भने रेकर्डेड गीत मात्र होइन, तपाईँ लाइभ पनि एकदम राम्रो गाउनुहुन्छ। प्र्याक्टिस गरेर आमाकै कुनै गीत सुनाउनुहुन्छ वा तपाईँको रोजाइमा जुनसुकै गीत हाम्रो अडियन्स जसले नेपालभित्र नेपालभन्दा बाहिर संसारभरि सुनेर बसिराख्नु भएको छ उहाँहरूलाई केही सुनाउनु पऱ्यो भने तपाईँ स्टुडियोमै हुनुहुन्छ, सिङ्गर, केही सुनाउनुहुन्छ उहाँहरूलाई?
लाइभ हजुर हजुर हजुर। अहिले रेकर्ड गरेको गीत त हजुरहरूले सुन्नै हुन्छ होइन।
हो,
म तपाईँहरूलाई एउटा यस्तो गीत सुनाउन चाहन्छु जो चाहिँ मैले अहिले प्रिपेयर गर्दैछु नेक्स्ट एल्बमको लागि, सुन्नुहुन्छ?
प्लिज प्लिज, आमाकै होइन? ओके ओके, प्लिज
हजुर, आमाकै है। यो गीत चाहिँ के हो भने this is about जब मारुनीहरू नाच्छ होइन, कसरी चाहिँ आँगनमा पैसा राखेर कसरी दियो बत्ती बालेर कसरी चाहिँ त्यो प्रोसेस कस्तो हुन्छ त्यसको बारेमा चाहिँ म सानो छोटो गाइदिन्छु है।
प्लिज, एकदम एकदम।
के केटी पाङ्गे साइबै, के केटी पाङ्गे, आँगनीमा पैसा छैन के पोटी पाङ्गे, आँगनीमा पैसा छैन के पोटी पाङ्गे, लहनाले हो कि तिम्रो गहनाले हो कि, लहनाले हो कि तिम्रो गहनाले हो कि, लाग्यो मोहनी सैबै, लाग्यो मोहनी, लाग्यो मोहनी सैबै, लाग्यो मोहनी। यति नै।
ओहो Krishna, thank you thank you thank you पछाडिबाट ताली बजाएकोमा। जस्टिफाइड आमाको गीत।
Thank you.
म अर्को एउटा गीत जुन रेकर्डेड छ तपाईँको आवाजमा हामीलाई तपाईँले दिनुभएको छ, यो गीत सुनाउँछु, त्यसपछि ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्छु।
हजुर, हस्।
आज मसँग नवनीत आदित्य वाइवा स्टुडियोमा हुनुहुन्छ। म्युजिक लाउन्ज यहाँ रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। ब्रेक लिउँ, एउटा गीत सुनौँ, ब्रेक लिउँ, त्यसपछि फर्केर आउँदा थप कुराकानी गर्छौँ। साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ म्युजिक लाउन्ज, म राजेश पाण्डे र आज नवनीत आदित्य वाइबा मसँग स्टुडियोमा हुनुहुन्छ र आज सुरुदेखि नै कार्यक्रम सुन्दै आइराख्नु भएको छ भने त यहाँलाई थाहा छ स्वर्गीय हिरादेवी वाइबा जसले 300 भन्दा बढी लोक भाका खास गरी नेपाली गीत सङ्गीतको उत्थानको लागि, श्रीवृद्धिको लागि हामीलाई छोडेर जानुभएको छ। उहाँ की सुपुत्री आज मसँग स्टुडियोमा हुनुहुन्छ। आमालाई श्रद्धाञ्जली भनेर उहाँले आफ्नो 7वटा गीत, आमाको गीत आफ्नो आवाजमा रेकर्ड गर्नुभएको छ र अब यो जेनेरेसन र यसपछिको जेनेरेसनमा पनि आमाका गीतहरू पुगुन् भन्ने उहाँको उद्देश्य हो। कसरी अबको जेनेरेसनले तपाईँको आमालाई लिदिहुन् जस्तो लाग्छ, कसरी पर्सिभ गरून् जस्तो लाग्छ?
आमालाई कस्तो पाराले पर्सिभ भन्नाले
हुन्छ नि, मेरो आमाले यत्रो गर्नुभएको छ, सो यसरी मान्छेले हुन्छ यो गर्दै हुन्थ्यो वा यसरी सम्झिँदै हुन्थ्यो भन्ने लोभ हुन्छ नि अलिकति?
हजुर हजुर, हामीलाई त्यस्तो त्यो यो गर्दै त्यो गर्दै भन्दा पनि आमाको गीतहरू सुन्दै हुन्थ्यो, बुझिँदै हुन्थ्यो जस्तो लाग्छ।
त्यति भए पुग्छ।
हजुर, त्यति भए पुग्छ। हजुर
ओके, तपाईँले आफ्नो आफ्नो करियर सोच्नु भएको छैन? यो त आमाको गीतहरू गाइसकेपछि गाइसकेको गीतलाई तपाईँले फेरि आवाज दिनुभएको होइन, नयाँ गीत गरौँ, नयाँ एल्बम गरौँ, आफ्नो अडियन्स पनि क्रिएट गरौँ भन्ने छ, सोच्नु भएको छ त्यस्तो के?
हजुर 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 हजुर, सोचेको छु, तर आमाको गीतहरू रेकर्डेड मात्रै त्यति धेरै छैनन् है। अनि कति धेरै गीतहरू छ जो रेकर्डेड छैन। म त्यो गीतहरू पनि अडियन्सको अगाडि प्रस्तुत गर्न चाहन्छु है। अनि त्यसमै अहिले चाहिँ त्यसमै फोकस गर्छु म, फोक म्युजिकमा, आमाको गीतमा।
एकदम राम्रो, एकदम राम्रो। ल, आज तपाईँले रिक्वेस्ट मलाई सुरुमै के गर्नुभएको थियो भने तिनवटा गीत पुरा पुरा रेडियोबाट बजाइदिनुहोस्।
हजुर
55मा मैले तपाईँलाई छोडिनँ भने अब बज्ने गीत काटिन्छ, त्यसैले मैले अहिले नै अब साइन अफ गर्नुपर्ने हुन्छ।
हजुर
Thank you, thank you so much, स्टुडियोमा आइदिनु भयो, तपाईँसँग कुराकानी भयो र यो 7वटा गीतको एल्बम एकदमै सक्सेसफुल होस्, श्रोताले सबैले मन पराउन्, यो टेस्ट नयाँ टेस्ट बसोस् सबैमा।
हजुर।
Thank you, wish you all the best.
Thank you, thank you for inviting me. Thank you so much.
Thank you so much, thank you.
Thank you.
उहाँ हुनुहुन्थ्यो नवनीत आदित्य वाइबा, जोसँग मैले आज यो विभिन्न विषयमा कुराकानी गरेँ र यहाँले सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद।